हाम्रो इसाई जीवन कस्तो हुनुपर्ने रहेछ भन्ने कुरा लिएर यही परमेश्वरको वचनबाट हामी सुन्न गएका छौँ। र परमेश्वरको वचन चाहिँ यस्तो हो, म यहाँ पुरा म चाहिँ पर्फेक्ट भएर म यसमा चाहिँ म एकदम 100% म पनि छु भनेर मैले यहाँबाट त्यो धाकले तपाईँहरूलाई भन्न खोजिरहेको पनि हुँदैन है, होइन। अनि परमेश्वरको वचन चाहिँ दुई धारे तलवार हो। जब म भन्दै जान्छु मलाई पनि च्यास्सै ए छोरा त चाहिँ कस्तो छस् भन्दै पनि गरेको हुन्छ। एक औँलाले अरूलाई भनेको हुन्छ, तिनवटा औँलाले आफूलाई देखाइरहेको हुन्छ। परमेश्वरको वचन त्यस्तो रको भन्दछ। हिब्रू है 4:12 भन्दछ कि साँच्चै परमेश्वरको वचन दुई धारे तलवार हो। तलवार देख्नु भएको छ, यता पनि घोच्छ, यता पनि घोच्छ, यता पनि घोच्छ, अगाडि पनि घोच्छ है, काट्छ अनि घोच्छ पनि। अनि त्यस्तो वचन हो भने परमेश्वरको वचनले चाहिँ हाम्रो मासीहरू भित्रको हड्डीहरूलाई चुरचुर पार्ने वचन हो कि। अनि अर्को कुरो चाहिँ परमेश्वरको वचन चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले दोस्रो तिमोथीको वचनलाई है अलिकति हेरौँ न है, तपाईँहरूको अगाडि म राख्छु, किन म छिटो छिटो लानेछु, किनभने यस सेवकाको बातमा पनि वचनको बातमा पनि प्रभु भोजको सेवकाई छ। सेवकाई सके पश्चात पनि हामी सकेमा दीक्षित जानुपर्छ र हामी यही कुराहरू सल्लाह हुँदैछ है, किनभने त्यहाँ अघिबाट तपाईँ सुनिसक्नु भएको छ के उहाँहरूलाई साथ दिनको लागि। र यसरी लेखिएको छ, परमेश्वरको जुन वचन छ यस्तो छ, परमेश्वरबाट प्रेरणा भएको दोस्रो तिमोथी 3:16, परमेश्वरबाट प्रेरणा भएको हरेक धर्मशास्त्र जो छ सो सिकाउनलाई, अर्थी दिनलाई, सच्याउनलाई, उचित जीवनयापन गर्नलाई उपयोगी हुन्छ। र परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुशिक्षित भई सिद्ध भएको होस् भनेर परमेश्वरको वचन चाहिँ यसरी लेखेको हुँदछ। अनि परमेश्वरको वचन चाहिँ हरेक धर्मशास्त्र जो छ नि यो चाहिँ हामीलाई सिकाउन लागि हो, अनि अर्थी दिनको लागि हो, अनि सच्याउनको लागि र उचित जीवनयापन गरोस् भनेर चाहिँ आज यो धर्मशास्त्र यसरी परमेश्वरको वचन हो। अनि यो कुरो चाहिँ आज तपाईँले मैले मानिलिनै पर्ने हुन्छ है। र गर्दाखेरि आज हामी परमेश्वरको वचनलाई यसरी हामी सुन्न गइरहेका छौँ। र विशेष रोमीको पुस्तक 12 अध्यायको हामी यसलाई हामी 9 पददेखि हामी हेर्दै जानेछौँ। The book of Roman chapter 12 verse 9। र यसरी हामी पाउँछौँ, अलिकति मास्तिरबाट पढ्दा पनि हामी केही फरक नपर्ला। अनि हाम्रो विश्वासीको जीवनमा के के कुरा हुनुपर्छ, यदि यो कुराहरूमा तपाईँ मेरो जीवनमा छैन भने आजै नै हामी स्वीकार गर्नेछौँ। हो प्रभु, म यो वचनमा छुइनँ, यो पदमा म साँच्चै छुइनँ, म प्रभु म यो कुरालाई मानिलिन्छु भनेर तपाईँले मैले आज एक्सेप्ट गरौँ। अनि हाम्रो जीवन चाहिँ असल गवाईपूर्ण र अति आशिषमय जीवन भएर जानेछ, आशिषित जीवन भएर जानेछ है। अनि यदि यो कुरामा तपाईँले गर्नुभएको छ भने त प्रभुलाई धन्यवाद दिनुहोस्, प्रभु यो वचन अनुसार त मैले साँच्चै नै गरिरहेको नै छु, तर यो वचन जो पद आएको थियो यो चाहिँ मेरो लागि थियो, यो चाहिँ मैले गरेको छुइनँ, तर आजदेखि म गर्नेछु भनेर हामी प्रण गरौँ। प्रभुले तपाईँ हामीलाई अझै आशिषमाथि आशिष, अनुग्रहमाथि अनुग्रह थपिँदै जानेछ। आमेन। र यसले भनेको छ, 11देखि नै हेर्नुपर्नेछ, 12:11, रोमी 12:11, प्रयत्न गर्नमा अल्छी नहौ, आत्मामा जोसिलो हौ, प्रभुको सेवा गर्दै रहो। यति पद, प्रयत्न गर्नमा अल्छी नहौ। हामी विश्वासीहरू चाहिँ कस्तो हुनुपर्ने रहेछ भने चाहिँ प्रयत्न भने कोसिस हामीले चाहिँ जारी नै राख्नुपर्छ। हरेक समय आत्माको क्षेत्रमा हरेक कुरामा, चाहे शारीरिक निम्ति पनि हामीले हरेक कुरामा चाहिँ हामीले कोसिस भन्ने कुरो चाहिँ हाम्रोमा हुनुपर्दो रहेछ। आ हुन्छ भनेर हामी ढुक्क पलेटी कसेर हामी सुतिबस्यो भने फेरि केही पनि हुँदैन है। तर हाम्रोमा कोसिस हुनु पर्यो र आत्मा जोसिलो हौ, आत्मामा चाहिँ दुब्लो होस् भनिकन प्रभुले भन्नुभएको छैन। आत्मामा जोसिलो हौ, आओ प्रार्थना गर्दा पनि आइहाल्ने, उपास बस्नु बसिहाल्ने, यो ठाउँमा जाउँ गइहाल्ने, भिजिट जाउँ भन्दा हिँडिहाल्ने है, ल यस्तो परेर जानुपर्छ ल गइहाल्ने, यस्तो खालको क्या एक्टिभ खालको क्या जोसिलो हुनुपर्ने कुराहरू हो कि।
यस्तो भूत आत्मा लागेको मान्छे आउँदैछ, आओ प्रार्थना गर्नु, आउनुहोस् प्रार्थना गर्नु भन्दा अब म त सक्दिनँ भन्दा दैलोदेखि यसो हेर्दाखेरि भाग्ने होइन, तर आत्मामा जोसिलो भएर त्यस्तो व्यक्तिको लागि पनि हामी के गर्ने, भेला भएर हामी के गर्ने, त्यतिखेर समय पनि एक्टिभली हामी के गर्ने, प्रार्थना गर्ने। र अर्को कुरो चाहिँ प्रभुको सेवा गर्दै रहनुपर्ने हाम्रो जीवनमा, कि इसाई जीवनमा प्रभुको सेवा गर्दै रहनुपर्ने। अनि तपाईँले म अहिलेसम्म सेवा गर्दैछौँ, अझै पनि गर्दै जानुपर्ने परमेश्वरले यो आह्वान गर्नुहुन्छ आफ्नो वचनबाट। अर्को वचन हामी आशामा आनन्द गर, सङ्कष्टमा स्थिर रहो, प्रार्थनामा अटुटसँग लागिरहो। यो चाहिँ हाम्रो यसै जीवनमा हुनुपर्ने एउटा कर्तव्य, एउटा है हाम्रो जीवनमा हुनुपर्ने एउटा गुणहरू क्या। आज म तपाईँलाई यही कुरा बताउँदैछु कि आशामा आनन्द गर। हामी परमेश्वरमा प्रार्थना गरेर आशा गरिसकेपछि त्यसमा चाहिँ आनन्द रहनुपर्छ। यो कुरो चाहिँ मेरोमा पुरा भएर जाने नै छ, मैले प्रार्थना गरेको छु, तर उपवास बस्यो प्रार्थना गर्यो भरे बादमा ला हौ हुन्छ कि प्रार्थना चाहिँ गरेको त छौँ भन्दा हुँदैन, एकै छाकमा त्यो सबै गयो, प्रार्थना त गर्दैछौँ भन्यो हो, आदमरो प्रकारको नि अब बा कतै भइहाल्छ कि होइन। प्रार्थना गरेपछि हुन्छ भनेर 100% विश्वास राखेर गर्नु पर्यो, त्यसमा आशा राख्नु पऱ्यो, त्यो आशा पुरा भएर जान्छ, निराशा पार्नुहुन्न प्रभुले है। र त्यसमा चाहिँ आनन्द रहनु पऱ्यो। अनि सङ्कष्टको जब समय आउँछ त्यतिखेर तपाईँ हामी स्थिर रहनुपर्ने कुरा सिकाउँदैछ। सङ्कष्टमा स्थिर रहो। सङ्कष्ट आएपछि हामी आत्तिन्छौँ नि, भुइँ ला के गर्नुपर्ने कसो भन्ने खालको, औ त्यहाँ त यस्तो पो हुँदैछ अरे, त्यस्तो पो भयो, ला अब के गरौँ, मेरो मुटुले ठाउँ पो छोडेन, ला के गर्नुपर्ने होइन। तर त्यो समयमा पनि स्थिर रहनुपर्छ, परमेश्वरको वचनलाई मनन गर्नुपर्छ, परमेश्वरको वचनलाई सम्झिनु पर्ने हुन्छ। त्यतिखेर हो परमेश्वरको वचनमा यसो लेखेको छ भनेर हामीले सोच्नुपर्छ है, सोच्नुपर्ने हुन्छ र स्थिर रहनुपर्ने। र बाइबलले भन्छ, भजन 112:7 भन्छ, 6-7 भनेको छ, धर्मी जनहरू चाहिँ नराम्रो खबरदेखि, खराब खबरदेखि ऊ डराउने छैन, तर परमेश्वरको वचनमा रहेर ऊ चाहिँ स्थिर भरोसा गरेर चाहिँ ऊ चाहिँ स्थिर रहनेछ भनेको छ। आमेन। परमेश्वरको वचनमा चाहिँ ऊ चाहिँ स्थिर रहन्छ अरे, डराउँदैन अरे। हामी डराउने खालको व्यक्ति होइनौँ, हामी प्रभुलाई पाउने चाहिँ नडराउने एकदम निडर व्यक्ति रहौँ। आत्मामा त्यसरी भए तपाईँले म चाहिँ आज जिउनु पर्ने हुनुपर्ने कुरा एउटा है, हाम्रोमा एउटा गुण। अर्को कुरा है, दोस्रोमा हामी देख्छौँ है, प्रार्थनामा अटुटसँग लागिरह। आज हामी कतिको प्रार्थना गर्दैछौँ रिचेक छ। जस्तो गरेर म एउटा टिचर स्कुलको हो कि एउटा शिक्षक, नानीको खाता लिएर आउँछ, कसैले गल्ती लेखेर आउँछ, कसैले सही लेखेर आउँछ। मैले सहीलाई सही भन्नु पऱ्यो नि त, राइट नानी तैँले राम्रो गर्छ, भेरी गुड। अर्कोले नानी यो अलिक भएन चाहिँ यसो गर्नुपर्छ ल, यसो लेख्नुपर्छ, मैले करेक्सन गरेर होइन ल होइन नै भनेर मैले पढाउनुपर्छ। होइन ल हो भनेको त के भयो, नानीले त्यो गल्ती नै पढ्छ पछिसम्म यसै पढ्ने। अन्त ठुलो क्लासमा गएपछि नानी यो त कसले सिकायो तिमीलाई, सानो क्लासमा कसले पढाउँथ्यो इङ्ग्लिस अथवा कसले पढाउँथ्यो सब्जेक्ट भनेर फल्नाले भन्दाखेरि चाहिँ म नराम्रो छु नि, फल्नाले यसरी नै सिकाउँथ्यो भनेर गल्ती भयो नि त होइन। र गर्दाखेरि चाहिँ आज विशेष यहाँ परमेश्वरको वचनले चाहिँ के भन्छ भने चाहिँ नि, प्रार्थनामा अटुटसँग लागिरहनु, प्रार्थनामा चाहिँ अटुटसँग लागिरहनु पर्ने कुराहरू हामी देख्छौँ। र यसरी कति कुरा तपाईँले मलाई आज करेक्सन क्या, परमेश्वरको यो वचनले चाहिँ तपाईँ मेरो जीवनमा करेक्सन गर्नु खोजिरहेको छ। आज तपाईँले मेरो जीवनमा करेक्सन हुँदैछ है, तपाईँले करेक्सन गर्दै जानु। र यो समयमा तपाईँले मैले आज कतिको प्रार्थना गर्दैछौँ भन्ने बाइबलले भन्छ, प्रार्थना चाहिँ अटुटसँग लागिरह। हामीले कुन प्रकारको प्रार्थना गर्दैछौँ है? खाना आयो अगाडि खप्पै खाइहाल्ने, प्रार्थनामा छैन, चिया आयो खप्पै सट्टै पिइहाल्ने है, हौ कामबाट आयो है, केही प्रार्थना छैन के छैन, प्रभु म त सुतेँ है भनेर बा त्यति मात्रै भनेर सुत्नु हुँदैछ, बा त बाडङ बुडुङ खाना खा लु सुताएँ भनेर सुतिहाल्नुहुन्छ कि कसो के गर्नुहुन्छ, कि त डिभोसन गर्दै हुनुहुन्छ। यदि डिभोसन गर्नुहुन्छ प्रभुलाई सम्झेर प्रार्थना गरेर प्रभु धन्यवाद आज दिनभरिको लागि सुरक्षाको लागि धन्यवाद, अनि भोलि उताको दिनको लागि तपाईँलाई परमेश्वरमा हाम्रो जीवन हामी समर्पण गर्छौँ। र यसरी धेरै विषय लिएर अरूको निम्ति पनि तपाईँले वास्ता राखेर प्रार्थना गर्नुहुन्छ अनि सुत्नुहुन्छ भने परमेश्वर त्यसैमा खुसी हुनुहुन्छ। अनि र नै भन्छ प्रार्थनामा चाहिँ तपाईँ मेरो इसाई जीवनमा चाहिँ अटुटसँग लागिरहनु पर्ने कुरा देखिन्छ भने अर्को कुरा 13 पाउँछ, पवित्र जनहरूको अभावहरूमा सहायता देऊ, अतिथि सत्कार कायम राख, अर्को चाहिँ पवित्र जनहरूको अभाव हुन्छ भने जहाँ चाहिँ पवित्र जनहरूको आवश्यक छ, जहाँ भिजिटको आवश्यक छ, जहाँ चाहिँ गएर जसलाई चाहिँ चाहिएको छ, जहाँ चाहिँ हामीले जानै पर्ने हुन्छ त्यो ठाउँमा चाहिँ हामी के गर्नुपर्ने रहेछ, हामी एकले अर्कालाई जहाँ छिमेकमा छ भने हो फलाना ठाउँमा साँच्चै नै दुःख छ, जानुपर्छ, प्रार्थना गरिदिनुपर्छ है। तपाईँले हामीले आज एक अर्कामा तपाईँले म मण्डलीले एकले अर्काले सोच्नुपर्ने कुराहरू के एउटा गुण। र त्यसरी कसैको अभाव छ भने हामी त्यो अभावहरूमा, आत्मिकी अभावहरूमा, सेवाहरूमा तपाईँ हामीले सहायता गर्नुपर्ने, टेवा दिनुपर्ने कुराहरू पाउँछौँ भने अर्को चाहिँ अतिथि सत्कार कायम राख, अतिथि सत्कार कायम राख भनेर हामी पाउँछौँ त्यो है। र बाइबलमा एक ठाउँ लेखेको छ अतिथि चाहिँ सत्कार गर्नु चाहिँ यति छ कि कसैले त स्वर्गदूतलाई पनि सत्कार गरेको छ अरे क्या। सत्कार गर्दा गर्दै स्वर्गदूतलाई पनि सत्कार गरेको छ अरे, कति आशिष भयो त्यो परिवार। र गर्दाखेरि आज अतिथि सत्कार कायम राख्ने कुरामा एउटा विधवाको घरमा हामी देख्छौँ एलिया परमेश्वरको दासले त्यहाँ पुग्दाखेरि चाहिँ अनि त्यो महामारी अनिकालको समयमा ती विधवाको परिवारले चाहिँ प्रभुको दासलाई चाहिँ स्वीकार गरे, प्रभुको दासलाई चाहिँ सत्कार गरे। अलिकति फुलौरा, अलिकति पानी, अघि रोटीमा पोलेको फुलौरा पकाएर दिए। दिएपछि त्यो दासले त्यसै खाएन, हे प्रभु यो परिवारमा यो यस्तो दुःख छ, उनीहरूले एकै गाँस खाने पनि आज मलाई छुट्याइदिए, यिनीहरूको भण्डारमा यिनीहरूको के अरे गरिएको तेलहरूमा आशिष दिनुहोस् भनेर त्यो एलिया प्रभुको दासले स्वर्गतिर फर्किकन प्रार्थना गरेर आशीर्वाद मागिदिएपछि त्यो विधवा परिवार चाहिँ आज अरू अनिकालले मरेको छ, तर त्यो विधवा परिवार परमेश्वरको दासले सत्कार गरेको कारणले गर्दाखेरि चाहिँ है महामारी अनिकालमा चाहिँ उनीहरू चाहिँ प्रशस्त खाँदै बसे, प्रशस्त खाँदै बसे, मजा रोटी कति खाने, तेल कति खाने है। अघि त तेल यति मात्रै थियो भन्दै थियो, उनले आफ्नो तर्क आफ्नो कुरा राख्दै थियो, हजुर तपाईँलाई दिन त एकदमै रेडी छ, तर यति नै छ, केही छैन नि, दिउँ तपाईँलाई पनि दिन्छु नि भनेर दिए है। अब यति खाले चाहिँ हामी चाहिँ यो महामारी अनिकालमा चाहिँ अब हामी पनि मर्ने, अब उपाय केही पनि छैन, यहाँको उतारमा खाने हाम्रोमा छैन भनेर हुन्छ, हामी त्यही भए पनि म तपाईँलाई दिन्छु, हामी खाउँ बारेर भनेर खाए। खाएपछि परमेश्वरको दास एलियाले प्रार्थना गरेर खाए, खाएपछि त्यो घरमा यति साह्रो आशिष भयो। अनि भन्दाखेरि चाहिँ आज सत्कारमा यति ठुलो कुरा छ, आज तपाईँले मैले हाम्रो परिवारमा जो कोही पनि आउँदाखेरि तपाईँले एकै ग्लास पनि तपाईँले पानी पिउनु दिनुहुन्छ नि, तपाईँको पाहुनालाई दिँदाखेरि चाहिँ तपाईँ चाहिँ घटेर होइन बढेर आशिष भएर जानुहुनेछ। आमेन। आशिषको कुरा लेखेको छ। आज कति ठाउँमा चाहिँ तपाईँ हामी आज यो कुराहरू पनि हामीले आज सिक्नुपर्ने, जान्नुपर्ने कुराहरू छ। किनभने दिएर चाहिँ हामीले चाहिँ गिभन टेक क्या हो, दिएपछि हामी पाउँछौँ, जब दिएन भने हामी पाउँदैन रहेछौँ है। यो कुरो चाहिँ साँच्चै नै बाइबलको सत्य कुरा छ। र अर्को कुरो चाहिँ के भने तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद दियो। आज कति हामीलाई खेदो गर्छ नि हामी विश्वासीहरूलाई त एउटा सेतो लुगामा लागेको दाग जस्तै हो, सेतो लुगा छ हिलो लाग्यो भने छिट्टो देख्छ नि, त्यस्तै हो है। अनि आज कति आज तपाईँले मलाई आज खेदो गर्नेहरू हुन्छ है, हामीलाई नराम्रो गर्नेहरू हुन्छ, तर के भन्छ, तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद दियो, आशीर्वाद दियो, नसराप, आशीर्वाद दिनुपर्छ। तपाईँ हाम्रो आज कति शत्रु हुन्छ नि है, आज कति तपाईँ हामीलाई हेर्न नसक्ने, ए यो ख्रिस्तान भएछ भनेर बोल्नु नचाहनेहरू, हामीलाई नराम्रो नजरले हेर्ने, कसैलाई भेट्ने, ल भेट्नु के छ त, हामीलाई लाग्दैन। तर जस्तै नराम्रो गर्ने भए तापनि तर त्यही व्यक्तिहरूलाई चाहिँ हामी के गर्नुपर्ने, सर मलाई यसो गरिस् लाखिस् भन्नुको सट्टामा चाहिँ तँलाई चाहिँ आशिषै होस् है भन्नुपर्छ। यीशुको नाममा म आशिष बोल्दैछु ल, तिमीलाई आशिष सामने नै उसले सराप्दैछ भने तिमीलाई यीशुको नाममा, मेरो प्रभु यीशुको नाममा तँलाई आशिष दिँदैछु भनिदिनुपर्छ। अनि त्यसो भन्नु सक्नु पर्दछ। शत्रुलाई क्षमा दिनु अथवा आशीर्वाद बोल्नु भनेको चाहिँ साह्रै गह्रो र गाह्रो कुरा हो। कसले सक्ने, हामी सक्दैनौँ, तर प्रभुमा भएर सक्नु पर्दो रहेछ। अनि मात्रै हाम्रो जीवनमा आशिष बगेर जाने रहेछ, आशिषको मूलहरू चाहिँ बगेर जाने रहेछ है। र गर्दाखेरि आज भन्दैछ आशीर्वाद देऊ, नसराप। सराप्ने कुरा चाहिँ एकदमै हाम्रो मुखबाट गर्नु हुँदैन रहेछ। बाइबलले कुरा छ, तपाईँ हामीले के आजको दिनमा सराप्दै हुनुहुन्छ? यदि कसै तपाईँले सराप्दै हुनुहुन्छ भने करेक्सन गर्नुहोस्। हो, परमेश्वर वचन साँच्चै आज नयाँ कुरा पो सिकेर आयौँ त, सिक्यौँ त, सराप त नहुने पो रहेछ बै भन्ने कुरो चाहिँ जानेर जानुहोस्, करेक्सन गर्नुहोस्। त्यहाँदेखि तपाईँले अब कहिले पनि नसराप्नुहोस् तपाईँको शत्रुलाई, तपाईँको छिमेकीलाई नसराप्नुहोस्।
है। अनि सराप्दा सराप्दै नाम पनि अब नराम्रो नाम राख्छ नि त होइन, लाखे तँलाई है नाना किसिमको नाम हुन्छ, अब के भन्नु है। र त्यसरी नाम राखेर सराप्नुको सट्टामा चाहिँ आशीर्वाद नै दिनु भनिकन हामी पाउँछौँ बाइबलमा। अनि के अरे उत्पत्ति 12:2-3 भनेको पाउँछौँ, हे अब्राहम तँलाई आशीर्वाद दिनेहरूलाई म आशीर्वादै दिनेछु, आशीर्वादै दिनेछु, तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु भनेर अब्राहमलाई परमेश्वरले यसरी भन्नुभयो। अनि हेर्नुहोस् आज, ए अब्राहम तपाईँ त आशिषित हुनुभयो, यत्रो धनी, सबै कुरोमा तपाईँ धनाढ्य, सब कुरोमा परिपूर्णता परमेश्वर भन्नुभयो, तपाईँ अझै आशिषित हुँदै जानुहोस् भन्नु चाहिँ ती सानोभन्दा सानो निस गरिब मान्छे त्यसरी भनिदिनु आज कति गाह्रो कुरा। तर उसलाई त किन आशीर्वाद गर्नु, मलाई त छैन भनेर हामी भन्छौँ। तर नि आशिषको परमेश्वरको जन दास दासी एक अर्कालाई हामी यसरी आशिष हामीले दिनै पर्नेछ, बोल्नै पर्नेछ, अनि मात्रै आशिष आउँदो रहेछ। जब हामी श्राप बोल्छौँ नि उल्टा फर्केर आफैलाई श्राप आउँदो रहेछ। अनि यही कुरा भनेको पाउँछ कि बाइबलमा पनि हामीले श्राप बोल्नु हुँदैन रहेछ, श्राप्यो भने चाहिँ तिनीहरूलाई म श्राप दिनेछु भनेर भनेको छ। अनि यो चाहिँ हाम्रो इसाई जीवनको एउटा आचरण क्या, हाम्रोमा हुनुपर्ने एउटा गुण क्या, असल गुण, भर्च्यु कुराहरू हामी पाउँछौँ। र अर्को कुरो छ, आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो है। आनन्द गर्नेसँग आनन्द गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, प्रभुको स्तुति भजनहरू गाएर आनन्द गर्नु। रुने छ भने रोइदेऊ, केही छैन, एकैछिन रोइदेऊ, त्यसलाई पनि सम्झिनुपर्छ है, केही छैन। बाइबल के कुरा भन्छ, रुनेसँग रो, आनन्द गर्नेसँग आनन्द गर। एक दोस्रोप्रति एकै मनका हो, उच्चप्रति मन नलगाऊ, तर नम्र कुराहरूतर्फ झुक, आफ्नो अहङ्कारमा बुद्धिमान नहो। एक दोस्रोप्रति एकै मनका हो, हामी छुट्टा छुट्टा मनका होइन, एकले अर्काको कुरा गरेर घोच्ने नराम्रो भन्ने होइन, तर एउटै मनका हौ र उच्चप्रति मन नलगाऊ। उच्चप्रति म चाहिँ भयङ्करै हुँ, ठुलो हुँ, खतरा हुँ म है, म चाहिँ रेस्लर नै हो, हेर मेरो पाखुरा कत्रो छ, आइज कोही सक्छ, म जस्तो कोही पनि छैन भन्ने चाहिँ यो कुरा चाहिँ उच्चप्रति भन्छ बाइबलले। उच्च स्तरप्रति म जस्तो धन र सम्पत्ति वाला को छ भन्ने खालको बाइबलले चाहँदैन रहेछ कि। अनि यस्तो उच्चप्रति चाहिँ मनै नलगाऊ, तर नम्र कुराहरूतर्फ झुक। नम्र कुराहरू जे छ परमेश्वरले मन पराउने कुरा, बाइबलले भन्छ नम्र र चूर्ण भएको हृदयसँग म रहनेछु। आमेन। नम्र र दीन र चूर्ण भएकोहरूसँग चाहिँ म रहनेछु, उनीसँग चाहिँ म बात गर्नेछु भनेर भनेको छ। एक ठाउँ हामी पाउँछ त्यो वचन है। र अर्को चाहिँ आफ्नो अहङ्कारमा बुद्धिमान सम्झ, अनि आफ्नो अहङ्कारमा कहिले पनि चाहिँ है बुद्धिमान हामीले आफूलाई आफै अनि गर्ने भनौँ, त्यस्तो खालको अहङ्कारमा चाहिँ आफूलाई आफै है बुद्धिमान नसम्झिनु पर्ने कुराहरू हामी पाउँछौँ भने। अर्को 17मा कसैलाई खराबको बदला खराब नगर, जुन कुराहरू सबै मानिसको सामने आदरणीय छ त्यसमा ध्यान देऊ है। के भन्छ, कसैलाई खराबको बदला खराब चाहिँ बन्दै नगर भन्छ यहाँ, बन्दै। तर मलाई यतिको खुट्टा तानेको तेरो पनि म तान्छु खुट्टा, पर्खिन, दाउ आउँछ नि, मौका आउँछ नि, समय आउँछ भन्ने चाहिँ बन्द त्यो खालको चाहिँ सोच विचारै लिनु हुँदैन अरे बाइबलले भन्छ। त्यो खालको चाहिँ जुन कुराहरू खराबको बदला खराब नगर, जुन कुराहरू सबै मानिसको सामने आदरणीय छ, जुन सबै मानिसको निम्ति आदरणीय, सबैले माया सम्मान गर्छ, आदर गर्छ, त्यस्तो कुराको पछि लाग अरे है, त्यसमा ध्यान दिनु, त्यो कुरामा ध्यान दिनु छ। अर्को चाहिँ हुनसक्छ भने सक्दो सबै मानिसहरूसँग शान्तिमा रह। हुनसक्छ भने चाहिँ मानिसहरूसँग चाहिँ सबै आफ्नो परिवारदेखि लिएर मण्डली, गाउँ, सहर समाजमा शान्तिमा रहनु चाहिँ प्रभुले चाहनुहुँदछ है, शान्तिमा रहनु भनेर भन्दछ। अर्को कुरा हामी पाउँछौँ, हे प्रिय हो बदला नलेऊ तर परमेश्वरको क्रोधलाई स्थान देऊ है। हे प्रिय हो बदला नलेऊ, बदला चाहिँ बन्दै नलेऊ, तर परमेश्वरको क्रोधलाई भन्छ आफ्नो है रिसलाई चाहिँ है, परमेश्वरकै रिसलाई छोडिदेऊ। उहाँले जे पनि गर्नुहुन्छ उहाँले गर्नुहुन्छ, तर हामीले चाहिँ क्रोध बदला लिने काम चाहिँ बन्दै नगरौँ भनेर बाइबलले भन्दछ है। किनभने लेखिएको छ बदला लिने काम मेरो हो, परमप्रभु भन्नुहुन्छ। हुनुपर्ने एउटा साँचो क्या, एउटा हाम्रो जीवनमा हुनुपर्ने एउटा गुणहरू क्या, असल गुणहरू चाहिँ यही नै रहेछ भन्ने कुरा अनि आज तपाईँ हामीले करेक्सन गऱ्यौँ, म कस्तो रहेछु, यो वचनअनुसार म पनि छु कि छैन भनेर मैले पनि मनन गरेको छु। तपाईँले सुन्नुभएको छ, हरेकले तपाईँले पनि याद गर्नुभयो मैले कहाँ करेक्सन गर्नुपर्नेछ भनेर करेक्सन गर्नुभएको छ। यदि करेक्सन गर्नुभएको छैन भने, करेक्सन आज भएको थिएन भने आज करेक्सन भएको छ, करेक्सन गर्दै जानुहोस्, प्रार्थना गर्नुहोस्, प्रभु हो यो त मेरो आदत, मेरो आज थियो, आजसम्म थियो, मैले बुझेको थिइनँ, प्रभु मलाई क्षमा गर्नुहोस् भनेर आजको दिन तपाईँले क्षमा मागिकन प्रभुको अगाडि तपाईँ जानुहुन्छ, घुँडा टेक्नुहुन्छ, प्रभु मेरो यो गल्ती हो, थियो मेरोमा, छ अझै, तर आजदेखि म गर्न चाहन्न भनेर एक्सेप्ट गर्नुभएर यहाँ यो मन्दिर, यो भवनबाट तपाईँ यो ढोका काटेर जानुभयो भने तपाईँको लागि आशिषै आशिषको कुराहरू छ, आशिषै आशिषको कुराहरू लुकेको छ। र आज यो तपाईँलाई ठुलो तपाईँले मलाई चुनौतीको वचनहरू छ कि आज यो अनुसारको परमेश्वरको वचनको जीवन तपाईँले मैले जिउँदैछौँ कि छैन भन्ने कुरो चाहिँ आजको वचन तपाईँ हामीलाई खुल्दुली गर्छ।